स्थानीय तह निर्वाचन विशेष।
नमस्कार श्रोता, रेडियो कान्तिपुरमा हामी बिहानैबाट निर्वाचन विशेषमा रहेका छौँ र अहिले हामी उपस्थित भएका छौँ सहकर्मी अनिल र म प्रकाश। र अहिले 1, 7 र 5 नम्बर प्रदेशका 334 स्थानीय तहमा असार 14 गते भएको निर्वाचनको मतगणना कार्य धेरै स्थानमा जारी रहेको छ। हामी प्रदेश नम्बर 1 त्यसैगरी 5 र 7 का हाम्रा जिल्ला स्थित सहकर्मीहरूबाट त्यसको पछिल्लो अपडेट यहाँहरूलाई गराइरहेका छौँ। यहाँलाई जानकारी गराउँ, 1 नम्बर प्रदेशमा एमाले एक स्थानमा विजय हासिल गरेको छ भने 58 स्थानीय तहमा एमाले अगाडि देखिएको छ 1 नम्बर प्रदेशमा। त्यसैगरी 1 नम्बर प्रदेशमा नेपाली कङ्ग्रेस 52 स्थानीय तहमा अगाडि रहेको छ भने 1 नम्बर प्रदेशमा माओवादी केन्द्रले एक स्थानीय तहमा जित हासिल गरेर 11 स्थानमा अग्रता लिएको छ। अन्य दलहरू 4 स्थानमा अगाडि देखिएका छन् 1 नम्बर प्रदेशमा। त्यसैगरी प्रदेश नम्बर 5 को कुराकानी गर्दा एमाले 39 स्थानीय तहमा अग्रता बनाएको छ भने नेपाली कङ्ग्रेसले 32 स्थानीय तहमा अग्रता बनाएको छ। माओवादी केन्द्रले 17, राष्ट्रिय प्रजातन्त्र पार्टीले 1 र अन्य दलका उम्मेद्वार 3 स्थानीय तहमा अगाडि देखिएका छन्। त्यसैगरी प्रदेश नम्बर 7 को कुराकानी गर्दा नेपाली कङ्ग्रेस 2 स्थानमा विजयी भएको छ भने 30 स्थानमा कङ्ग्रेसले अग्रता बनाएको छ। त्यसैगरी एमाले 2 स्थानमा जित निकाल्दा 20 स्थानमा अग्रता बनाएको छ। माओवादी केन्द्रले जित हासिल गर्न सकेको छैन। 7 नम्बर प्रदेशमा भने 17 स्थानमा माओवादी केन्द्रका उम्मेद्वार अगाडि देखिएका छन्। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी 2 स्थानमा अगाडि देखिएको छ 7 नम्बर प्रदेशमा भने अन्य दल तथा स्वतन्त्र उम्मेद्वार 1 स्थानमा अगाडि देखिएका छन्। यसरी तुलना गर्दा तिनैवटा प्रदेशमा कङ्ग्रेस र नेकपा एमाले बीच तीव्र प्रतिस्पर्धा देखिएको छ भने सबै तीनवटै प्रदेशमा माओवादी केन्द्र भने तेस्रो स्थानमा रहेको जानकारी हामीले यहाँहरूलाई गराएका छौँ। र केही स्थानहरूबाट मत परिणाम निर्वाचित हुनेको पछिल्लो अन्तिम मत परिणाम पनि आउने क्रम जारी रहेको छ र कतिपय स्थानमा मतगणना अन्तिम चरणमा पुगेको जानकारी पनि हामीलाई हाम्रा जिल्ला स्थित सहकर्मीहरूले गराउँदै आउनु भएको छ र कतिपय स्थानीय तहमा भने विभिन्न विवादका कारण मतगणना स्थगित भएको जानकारी पनि हामीले प्राप्त गरेका छौँ।
प्रकाशजी, विभिन्न जिल्लाको हामीले स्थानीय तहको लाइभ अपडेट गरिरहेका छौँ। स्थानीय तह निर्वाचनको पछिल्लो मत परिणामको हामीले जानकारी दिइरहेका छौँ। यतिखेर टेलिफोन सम्पर्कमा हुनुहुन्छ हाम्रा सहकर्मी सुनसरीबाट प्रदीप मोन्याङ्गो। प्रदीपजी,
हजुर हजुर
सुन्दै हुनुहुन्छ? प्रदेश नम्बर 1 को सुनसरी 2 उपमहानगरपालिका, 4 नगरपालिका र 6 गाउँपालिकामा हुनुहुन्छ।
हजुर,
तपाईँसँग पछिल्लो मत परिणाम कस्तो छ?
म अहिले सुनसरीको धरान उपमहानगरपालिकामा छु र त्यसको मतगणना जारी छ, तर अति सुस्त तरिकाले मतगणना भइरहेको छ। यहाँनिर धरान उपमहानगरपालिकाको करिब 79,000 मतमा 70% खसेको भनेपछि 53,000 मतमा अहिलेसम्ममा 1500, लगभग 1500 मत मात्र गनिसकिएको छ वार्ड नम्बर 1 र 2 को। र त्यसमा हालसम्ममा काङ्ग्रेसको मेयर तिलक राईले 701 र उपमेयर श्यामा रेग्मीले 675, एमालेका मेयर उम्मेद्वार तारा सुब्बाले 427 र उपमेयर मन्जु भण्डारीले 451 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी माओवादी केन्द्रले सङ्घीय समाजवादी फोरमसँग तालमेल गरेको थियो र माओवादी केन्द्रका मेयर उम्मेद्वार ऐन्द्र विक्रम लिम्बूले 207 र उहाँहरूले तालमेल गर्नुभएका फोरमका उपमेयर पारस काङमाङको मत अहिले 70 मत मात्र पुगेको छ।
हजुर,
र यसै गरी मैले भर्खरै धरान उपमहानगरपालिकाकै छिमेकी नगर बराह नगरपालिकाबाट पनि जानकारी प्राप्त भएको छ। त्यहाँ बराह नगरका वार्ड नम्बर, हजुर,
इटहरीको छ तपाईँसँग? इटहरीको छ अहिले? इटहरी उपमहानगरपालिकाको?
अहिले मसँग इटहरीको प्राप्त भइसकेको छैन।
बराहको छ होइन?
हजुर, बराहको छ। बराहमा वार्ड नम्बर 1 मा सुरेश श्रेष्ठ काङ्ग्रेसका तर्फबाट उहाँको प्यानलै विजयी भएको खबर प्राप्त भइसकेको छ।
हजुर
र बराह नगरमा काङ्ग्रेसका बाबुराम विष्टको 1061 र उपमेयर पूजा धामी 1077 मतले अग्र हुनुहुन्छ। त्यसै गरी एमालेका निलम खनालले
प्रदीपजी, तपाईँले यसअघि पठाएको विवरणमा पनि छ यो 1068 र 1071, यो कति बेलासम्मको अपडेट हो यो तपाईँसँग भएको बराह नगरपालिकाको?
बराहको लगभग 1 घन्टा अगाडिको, त्यसपछि यता अपडेट उहाँहरूले गरिरहनु भएको छैन।
हजुर हजुर, अन्य नगरपालिकाको छ जस्तो इटहरी उपमहानगरपालिकाको छ तपाईँसँग?
अहिले मसँग इटहरीको प्राप्त भइरहेको छैन।
हजुर हजुर, इनरुवा नगरपालिकामा छ तपाईँसँग?
इनरुवा र इटहरीको अहिले मसँग प्राप्त भइरहेको छैन। म प्राप्त भएपछि म जानकारी दिन्छु।
हजुर, दुहबीको छ प्रदीपजी?
हजुर,
दुहबी नगरपालिकाको छ?
अहिले मसँग त्यो पनि प्राप्त भइसकेको छैन पछिल्लो।
ए हुन्छ, ठिकै छ। तपाईँ त्यहाँ हामीसँग टेलिफोन सम्पर्कमै रहनुहोला, हामी थप अपडेटका लागि तपाईँसँग सम्पर्कमै रहनेछौँ।
हुन्छ।
उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी प्रदीप मुनाङबो। उहाँले हामी सुनसरी क्षेत्र नम्बर 1 को सुनसरी जिल्लाबाट को पछिल्लो अपडेटबारे जानकारी दिँदै त्यहाँ 2 उपमहानगर, 4 नगरपालिका र 6 गाउँपालिका छन्। धरान उपमहानगरपालिकाको पछिल्लो मत परिणाम अनुसार कङ्ग्रेसका तिलक राईले 701 मत प्राप्त गर्नुभएको छ भने उपप्रमुखमा श्याम रेग्मी कङ्ग्रेसकै श्यामा रेग्मीले 675 मत प्राप्त गर्नुभएको छ। एमालेका तारा सुब्बाले धरान उपमहानगरपालिकाको प्रमुखका उम्मेद्वार तारा सुब्बाले 427 र उपप्रमुखी उम्मेद्वार मन्जु भण्डारीले 451 मत प्राप्त गर्नुभएको छ। त्यहाँ सङ्घीय समाजवादी फोरम र माओवादी केन्द्रले तालमेल गरेका थिए। माओवादी केन्द्रका उम्मेद्वार ऐन्द्र विक्रम बेगाले 207 मत प्राप्त गर्नुभएको छ भने उपप्रमुखका उम्मेद्वार पारस काङमाङ सङ्घीय समाजवादी फोरमकाले 70 मत प्राप्त गर्नुभएको छ। इटहरी उपमहानगरपालिकामा कङ्ग्रेसका रोहित प्रसाईले 201 मत प्राप्त गर्नुभएको छ भने एमालेका द्वारिकालाल चौधरीले 179 मत प्राप्त गर्दाखेरि माओवादी केन्द्रका हरिमाया जिमीले 15 मत प्राप्त गर्नुभएको छ। यस्तै इनरुवा नगरपालिकामा कङ्ग्रेसका राजन मेहताले 129 मत प्राप्त गर्नुभएको छ भने एमालेका पुष्टकुमार नेपाल इनरुवा नगरपालिका प्रमुखका उम्मेद्वारले 68 मत प्राप्त गर्नुभएको छ। माओवादी केन्द्रका नरेन्द्र बहादुर कटुवाले 16 मत प्राप्त गर्नुभएको छ। यसैगरी हामीलाई प्राप्त पछिल्लो मत परिणाम अनुसार दुहबी नगरपालिकामा कङ्ग्रेसका विनय पोखरेलले 77 मत प्राप्त गर्नुभएको छ। एमालेका गौरीशङ्कर रौनियरले 91 मत प्राप्त गर्नुभएको छ भने त्यहाँ फोरम लोकतान्त्रिकका वेद गच्छदारले 171 मत प्राप्त गर्नुभएको छ। बराहा नगरपालिकामा हामीलाई प्राप्त पछिल्लो मत परिणाम अनुसार कङ्ग्रेसका बाबुराम विष्टले 1068 मत प्राप्त गर्नुभएको छ भने एमालेका निलम खनालले 887 मत प्राप्त गर्नुभएको छ। माओवादी केन्द्रका कमलबहादुर कटुवाले 30 मत प्राप्त गर्नुभएको छ भने रामधुनी नगरपालिकामा कङ्ग्रेसका प्रकाश चौधरीले 64 मत प्राप्त गर्नुभएको छ। एमालेका नन्दकुमार बस्नेतले 23 र माओवादी केन्द्रका दिनेश चौधरीले पछिल्लो मत परिणाम अनुसार 3 मत प्राप्त गर्नुभएको छ। प्रकाशजी,
अब भने मसँग झापाको पछिल्लो मत परिणाम रहेको छ र झापाको दमक नगरपालिकामा अहिले तनाव उत्पन्न भएर मतगणनाको कार्य रोकिएको जानकारी हामीले प्राप्त गरेका छौँ। त्यस विषयमा जानकारी दिन सहकर्मी अर्जुन राजवंशी यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अर्जुनजी,
हजुर प्रकाशजी,
झापाका अहिले कुन कुन स्थानको मतगणना जारी छ? दमकमा केही अवस्था असामान्य भएको भन्ने जानकारी पाएका छौँ, के भएको त्यहाँ?
दमकमा आज बिहान अलिकति निकै तनावपूर्ण अवस्था उत्पन्न भयो। म अहिले भर्खरै मात्रै यो तनावपूर्ण अवस्था यो गणना स्थलबाट थोरै यो सेफ्टी ठाउँमा आएर तपाईँसँग बोलिरहेको छु। त्यहाँनिर के हो भने गैराती 10:30 बजे 10:30 पछिल्लो मत परिणाम सार्वजनिक गरिएको थियो 2100 मतगणनासम्म र 10:30 बजेपछि अहिलेसम्म चाहिँ दमक नगरपालिकाले मत परिणाम सार्वजनिक गरेको छैन। लामो समय 12-13 घन्टासम्म पनि मत परिणाम सार्वजनिक गर्दा मत परिणामका लागि दमक नगरपालिकाको बाहिरपट्टि मत परिणाम रुँगेर बसेका शुभचिन्तक, पार्टी प्रतिनिधिहरू, पार्टी कार्यकर्ताहरू, नेताहरूमा एक खालको आक्रोश भइरहेको अवस्था। सँगसँगै प्रमुख तीनवटा पार्टी जस्तै माओवादी केन्द्र, राप्रपा र नेपाली काङ्ग्रेसका मेयर उपमेयरका उम्मेद्वारहरू र चारजना स्वतन्त्र उम्मेद्वार, म यहाँहरूलाई स्वतन्त्र उम्मेद्वारका नाम पनि भन्न चाहन्छु, जस्तै ओमनाथ बस्नेत, देवी प्रसाद गौतम, सुन्दर देवान र मधु थापा मगरले संयुक्त विज्ञप्ति एउटा निकाल्नु भएको छ र उहाँहरूले चाहिँ तीन बुँदे माग अगाडि सार्नु भएको छ। दमकमा खटिएका निर्वाचन अधिकृत वेदराज भुयानले चाहिँ उहाँको क्रियाकलाप स्वतन्त्र देखिएन, उहाँले चाहिँ निष्पक्ष रूपमा मतगणनालाई अगाडि बढाउन सक्नु भएन, त्यसैले उहाँलाई फिर्ता गर्नु पर्यो। त्यसै गरी डिएसपी दमक इलाका प्रहरी कार्यालय दमकका डिएसपी पनि प्रभावित देखिनुहुन्छ, उहाँको पनि गतिविधिहरू निष्पक्ष देखिँदैन, उहाँलाई पनि फिर्ता गर्नुपर्छ। त्यसै गरी दमक नगरपालिकाका कार्यकारी अधिकृत हुन्छ युवराज दाहाल, उहाँ चाहिँ अनावश्यक रूपमा मतगणना स्थलमा जाने र विभिन्न सशङ्कित गतिविधिहरू गर्ने भएकोले गर्दा उहाँलाई पनि जान आउन रोक लगाउनुपर्छ र कारवाही गर्नुपर्छ भन्ने तीन बुँदे मागसहित प्रमुख तीन पार्टी र चारजना स्वतन्त्र उम्मेद्वारले एउटा ध्यान आकर्षण पत्र सार्वजनिक गरियो। यसले गर्दाखेरि कार्यकर्ताहरू आक्रोशित भएको अवस्था देखिएको छ अहिले दमकमा।
जस्तो त्यो विवाद समाधान भएर मतगणना सुचारू हुने अवस्था चाहिँ छ कि छैन त्यहाँ तत्काल अहिले?
मैले अहिले तपाईँसँग बोल्नुभन्दा ठ्याक्कै 2 मिनट अगाडि मात्रै पुनः प्रयास गरेँ फोन। हामीलाई सञ्चारकर्मीलाई दमक नगरपालिकाको गेटभन्दा भित्र प्रवेश गर्न दिइएको छैन। हामीले पनि सूचना प्राप्त गर्न सकिरहेका छैनौँ। यहाँनिर हामी पटक पटक वेदराज फुनियालसँग सूचनाको लागि अनुरोध गर्दा उहाँले फोन पनि रेस्पोन्स नगर्ने र लामो समयसम्म मत परिणाम सार्वजनिक नगर्दा हामीलाई पनि अप्ठ्यारो भइरहेको छ र उहाँको अनुसार अहिले त्यहाँनिर मतगणनाको कार्य रोकिएको छ र अब एकैछिनमा सर्वदलीय बैठक आह्वान गरिएको छ र सर्वदलीय बैठक बसिसकेपछि एउटा सहमति गर्ने भन्ने कुरा हो। र आज मेन कुरा चाहिँ के भयो भने मुख्य विवादको जड चाहिँ कहाँबाट आयो भने दमक नगरपालिकाको 1 नम्बर वडामा 29,000 मत खसेको थियो र 29,000 मत गणना गर्ने कार्य सम्पन्न भइसकेको छ। तर कसले जित्यो, वडा नम्बर 1 को वडाध्यक्षमा कसले जित्यो, महिला सदस्यमा कसले जित्यो भन्ने आधिकारिक घोषणा हुन बाँकी छ। तर भित्र जुन पार्टी प्रतिनिधिहरू बस्नु भएको थियो गणनामा, उहाँहरूले चाहिँ आफआफ्नो हिसाबले चाहिँ मोबाइलबाट एसएमएस गर्ने, फोटो खिचेर आफ्ना कार्यकर्ताहरूलाई पठाउने कार्यहरू गरियो र फेसबुकमा र विभिन्न चाहिँ सञ्चार माध्यममा चाहिँ आफआफ्नै तरिकाको विश्लेषणसहितको न्युज आयो, जसले गर्दा जस्तो राप्रपाका वडाध्यक्षका उम्मेदवार तारा अधिकारी निर्वाचित भइसक्यो भन्ने खालको बाहिर समाचार आयो। त्यो समाचारलाई हेरिसकेपछि राप्रपाका शुभचिन्तकहरू, कार्यकर्ताहरू तारा अधिकारीलाई बधाई दिन, राप्रपाका नेता कार्यकर्ताहरूलाई बधाई दिनका लागि उहाँहरू भेला हुनुभयो दमक नगरपालिका कार्यालयको अगाडिपट्टि। लगत्तै एकैछिनमा फेरि एमालेका केही समर्थकहरूले होइन तारा अधिकारीले जित्नु भएको छैन, एमालेको उम्मेदवारसँग चाहिँ बराबरी भयो भन्ने खालको समाचार आयो। यसले गर्दाखेरि चाहिँ कार्यकर्ताहरू आक्रोशित हुनुभयो र यी पार्टीहरूले चाहिँ यो निर्वाचन अधिकृतको गतिविधि सशङ्कित रह्यो, हामीलाई प्रवेश गर्न दिइएको छैन, सत्य तथ्य अहिलेसम्म सार्वजनिक गरिएको छैन भनेर त्यहाँनिर मूल विवाद चाहिँ यस कारणले भएको हो।
अर्जुनजी, जस्तो झापाका 8वटा नगरपालिका र 7वटा गाउँपालिका छन्, अन्यको पछिल्लो मत परिणाम केही छ तपाईँसँग?
पछिल्लो मत परिणाम म अहिले लिने क्रममै छु। म त्यहाँनिर घम्साघम्सीको अवस्था हुँदाखेरि म यहाँनिर केही बेर रोकिएँ र म सङ्कलन गर्दैछु, केही बेरमा म तपाईँलाई उपलब्ध गराउन सक्छु।
हवस् त, जानकारीका लागि यहाँलाई धन्यवाद छ।
हस्, धन्यवाद।
झापा सहकर्मी अर्जुन राजवंशी हुनुहुन्थ्यो। दमकमा केही तनाव उत्पन्न भएको छ र त्यहाँ अहिले मतगणनाको कार्य स्थगित भएको छ। अन्य झापाका अन्य स्थानीय तहको मतगणनाबारे उहाँले केही समयपछि जानकारी गराउने हामीलाई जानकारी दिनुभएको छ। एउटा जानकारी गराउँ, सोलुखुम्बुको महाकुलुङ गाउँपालिकाको प्रमुखमा माओवादी केन्द्र विजयी भएको जानकारी हामीले पाएका छौँ। त्यसै गरी 7 नम्बर प्रदेशका 5 स्थानमा पनि एमाले विजयी भएको हामीले जानकारी पाएका छौँ। त्यस विषयमा हामी थप जानकारी केही समयपछि यहाँहरूलाई उपलब्ध गराउनेछौँ।
प्रकाशजी, अब 5 नम्बर प्रदेशतर्फ लागौँ। 5 नम्बर प्रदेशको नवलपरासी जिल्लाबाट हाम्रा सहकर्मी नारायण शर्मा अहिले टेलिफोन सम्पर्कमा हुनुहुन्छ। त्यहाँ 3 नगरपालिका र 4 गाउँपालिका छन्। पहिलो चरणको स्थानीय तह निर्वाचन पनि भएको थियो नवलपरासी छुट्टिएसँगै दोस्रो चरणको निर्वाचनमा पनि नवलपरासीका केही स्थानीय तहमा निर्वाचन भएको छ असार 14 गते। ती स्थानीय तहको पछिल्लो मत परिणाम के छ जानकारी लिउँ। नवलपरासीबाट हाम्रा सहकर्मी नारायण शर्मा अहिले टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नारायणजी, नवलपरासीको पछिल्लो मत परिणामको अवस्था चाहिँ कस्तो छ?
हजुर, नवलपरासीको 3वटा नगरपालिका र 4वटा गाउँपालिकामा मतगणना जारी छ र 7वटा स्थानीय तहमध्ये 6वटामा नेपाली काङ्ग्रेसले अग्रता कायम गरेको छ अहिलेसम्म र एउटा सुस्ता गाउँपालिकामा को अध्यक्षमा एमालेको अग्रता रहेको छ।
हजुर हजुर।
त्यसैगरी अहिलेसम्म घोषणा भएका 32वटा वडाहरूमध्ये 13वटामा नेपाली काङ्ग्रेस, 11वटामा नेकपा एमाले, 3टामा माओवादी केन्द्र र 2वटामा नेपाल लोकतान्त्रिक फोरमले विजय हासिल गरेको छ।
तपाईँसँग यो नगरपालिकाहरूको पछिल्लो परिणाम चाहिँ कस्तो छ? बर्दघाट नगरपालिकाको पछिल्लो परिणाम छ?
बर्दघाटको अहिलेसम्म नेपाली कङ्ग्रेसको 2429 मेयरमा, त्यसैगरी एमालेको 2165 आएको छ।
हजुर। धीरज शर्माको? हजुर
त्यसैगरी सुनोल नगरपालिकामा नेपाली कङ्ग्रेसको 2439,
हजुर।
नेकपा एमालेको 2169। त्यसैगरी रामग्राम नगरपालिकामा नेपाली कङ्ग्रेसको 1365, नेकपा एमालेको 1175 मत रहेको छ।
र प्रतापपुरमा नेपाली कङ्ग्रेसको गाउँपालिकाका अध्यक्षकोमा राजकुमार शर्माले 3636 ल्याएका छन्।
हजुर
त्यसै गरी कङ्ग्रेसकै उपाध्यक्षले 3805, एमालेका अध्यक्षका उम्मेदवारले 1365, उपाध्यक्षले 1402, माओवादी केन्द्रको अध्यक्षले 1212 मत, त्यसै गरी उपाध्यक्षले 1274 मत र त्यहाँ मधेसी जनअधिकार फोरम नेपालका अध्यक्षले 2592 मत, मधेसी जनअधिकार फोरमकै उपाध्यक्षले 2262 मत प्राप्त गरेका छन्। र प्रतापपुर र सुस्तामा अब केही एक घन्टाभित्रमा दुईटै गाउँपालिकाको मत परिणाम सार्वजनिक हुने देखिएको छ। र यो दुवै ठाउँमा सुस्तामा नेकपा एमाले विजय हुने देखिएको छ, किनभने त्यहाँ 400 मतभन्दा बढी अन्तर छ।
हजुर।
अब गर्नलाई त्यही 372 मत मात्रै गर्न बाँकी छ। त्यसै गरी प्रतापपुरमा पनि नेपाली काङ्ग्रेसका राजकुमार शर्माले विजय हुने भन्न सकिन्छ, किनभने उनले अहिलेसम्म 1106 मतले अघि छन् र त्यहाँ मत 1500 मात्रै मत गर्न भएको हुनाले।
नारायणजी, तपाईँसँग त्रिवेणी सुस्ता गाउँपालिकाको छ?
त्रिवेणी सुस्ता गाउँपालिकामा नेकपा एमालेका उम्मेद्वारले
रामप्रसाद पाण्डे। हजुर
रामप्रसाद पाण्डेले 4288 मत ल्याउनु भएको छ।
हजुर हजुर।
त्यसै गरी नेपाली कङ्ग्रेसका आपसाप शेखले
हसुमुद्दिन खाँ भने?
असबुद्दिन शेखले 3708 मत ल्याउनु भएको छ।
हजुर हजुर। माओवादी केन्द्रको?
माओवादी केन्द्रको 908 मत आएको छ।
हजुर, 908 मत आएको छैन माओवादी केन्द्रको त्रिवेणी सुस्ता गाउँपालिकामा।
हजुर हजुर।
पलिनन्दन गाउँपालिका कुन छ तपाईँसँग?
पाली नन्दनको अहिले आइपुगेको छैन, बिहान 8 बजेसम्मको मात्रै छ, केही बेरमा आउनेछ त्यो।
हजुर। सरावल गाउँपालिकाको
सरावल गाउँपालिकामा सरावल गाउँपालिकाको
अहिलेसम्म तपाईँसँग प्राप्त छ?
अहिले छैन, बिहान 7 बजेसम्मको मात्रै छ।
नारायण शर्मा, तपाईँलाई चाहिँ सोध्न मन लागेको थियो, पहिलो चरणको स्थानीय तह निर्वाचनमा पनि रिपोर्टिङ गर्नुभयो, अहिले पनि गर्नुभयो, कति फरक लागिरहेछ?
केही फरकहरू छन्, जस्तै पहिलो चरणको निर्वाचन भएको नवलपरासीको 4 नम्बर प्रदेश अन्तर्गतका 4वटा नगरपालिका र 4वटा गाउँपालिकामा के थियो भने नेपाली कङ्ग्रेस र एमालेको मुख्य प्रतिस्पर्धा, तेस्रोमा माओवादी थियो।
हजुर
अब अहिले 5 नम्बर अन्तर्गत प्रदेशहरूमा के छ भने कङ्ग्रेस, एमाले, माओवादी सँगसँगै सङ्घीय समाजवादी फोरम र नेपाल लोकतान्त्रिक फोरम पनि सँगसँगै आइरहेको छ। र दुईवटा वडामा राष्ट्रिय प्रजातन्त्र पार्टीले जितेको छ, केही वडामा नेपाल मधेसी जनअधिकार फोरमको पनि केही ठाउँमा देखिएको छ।
हजुर।
त्यसले गर्दा यो नवलपरासीका सीमावर्ती गाउँपालिकाहरूमा जहाँ राष्ट्रिय जनता पार्टीको पनि अलिअलि प्रभाव देखिएको थियो, ती ठाउँमा नेपाल लोकतान्त्रिक फोरम र सङ्घीय समाजवादी फोरमका उम्मेद्वारहरू पनि विजयी भएका छन्। यसले गर्दा यहाँ 4 कोणात्मक सङ्घर्ष देखिएको छ।
नारायणजी, जस्तो नवलपरासी पहिला 4 नम्बर प्रदेशमा को भागमा पर्दाखेरि चाहिँ त्यहाँ कतिवटा नगरपालिका, कति गाउँपालिका थियो?
4 नम्बरमा 4वटा नगरपालिका र 4वटा गाउँपालिका थिए र त्यसमा दुईवटा नगरपालिका कङ्ग्रेसले, दुईवटा नगरपालिकाकोमा एमाले मेयरमा जितेको थियो, 4वटै गाउँपालिकामा कङ्ग्रेसले जितेको थियो।
नारायणजी, तपाईँलाई धेरै धेरै धन्यवाद जानकारीका लागि। थप सूचनाका लागि हामी तपाईँसँग टेलिफोन सम्पर्कमा रहनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी नारायण शर्मा, नवलपरासी क्षेत्र नम्बर 5, प्रदेश नम्बर 5 को जिल्ला, त्यहाँ 3 नगरपालिका 4 गाउँपालिका छन्। उहाँले हामीलाई दिनुभएको पछिल्लो जानकारी अनुसार नगरपालिकाको बर्दघाट नगरपालिकामा कङ्ग्रेसका विश्वबन्धु पाठकले 2429 मत प्राप्त गर्नुभएको छ भने एमालेका धीरज शर्माले 2165 मत प्राप्त गर्नुभएको छ। यसै गरी रामगा ग्राम नगरपालिकामा कङ्ग्रेसका नरेन्द्र गुप्ताले 1380 मत प्राप्त गर्दाखेरि एमालेका उमाशङ्कर चौधरीले 964 मत प्राप्त गर्नुभएको छ। सुनवल नगरपालिकामा पछिल्लो मत परिणाम अनुसार कङ्ग्रेसका भीमबहादुर थापा भरतले 4026 मत प्राप्त गर्दाखेरि एमालेका विमला अर्यालले 3782 मत प्राप्त गर्नुभएको उहाँले हामीलाई जानकारी गराउनु भएको थियो। त्यस्तै त्रिवेणी सुस्ता गाउँपालिकामा कङ्ग्रेसका हसिमुद्दिन खाँ शेखले 3708 मत प्राप्त गर्दाखेरि एमालेका रामप्रसाद पाण्डेले 4288 मत प्राप्त गर्नुभएको छ। माओवादी केन्द्रका दीर्घजीवी पोखरेलले 908 मत त्रिवेणी सुस्ता गाउँपालिकाको प्रारम्भिक मत गणनामा प्राप्त गर्नुभएको छ। यस्तै पाल पालीनन्दन गाउँपालिकामा कङ्ग्रेसका राजेन्द्र सहानीले 972 मत प्राप्त गर्दाखेरि माओवादीका उम्मेद्वारले 274 मत प्राप्त गर्नुभएको छ। सरावल गाउँपालिकाको मत परिणाम हामीसँग प्राप्त भइसकेको छैन प्रकाशजी।
त्यसैगरी बैतडीको पञ्चेश्वर गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षमा एमालेका उम्मेद्वार विजयी भएका छन् र हामीलाई सहकर्मी खगेन्द्र अवस्थीले पठाएको जानकारी अनुसार अध्यक्षमा एमालेका गोरख बहादुर चन्द्र, उपाध्यक्षमा बिना भट्ट विजयी हुनुभएको हो। चन्दले 880 मत ल्याएर विजयी हुनुभएको हो। उहाँले 2608 मत प्राप्त गर्नुभयो। उपाध्यक्षमा भट्टले 2424 मत प्राप्त गर्नुभएको थियो। निकटतम प्रतिद्वन्द्वी कङ्ग्रेसका दिनेश बहादुर चन्दले 1728 र उपाध्यक्षमा बिन्दु चन्दले 1874 मत प्राप्त गर्नुभयो। 6वटा वडामध्ये 3वटामा एमाले, 2वटामा कङ्ग्रेस र 1 वडामा राप्रपा विजयी भएको छ। माओवादी केन्द्रका रमेश चन्दले 1245 र मन्जु चन्दले 1304 मत प्राप्त गर्नुभएको हाम्रा सहकर्मीले जानकारी गराउनु भएको छ। त्यसैगरी बाजुराको गौमूल गाउँपालिकामा पनि एमालेका हरिबहादुर रोकाया 2240 मतका साथ विजयी हुनुभएको छ। त्यसैगरी उपाध्यक्षमा पनि एमालेका सीता रोकाया 2101 मतका साथ विजयी हुनुभयो। प्रतिद्वन्द्वी कङ्ग्रेसका अध्यक्षका उम्मेद्वार देवबहादुर रोकायाले 1500 मत प्राप्त गर्नुभयो भने उपाध्यक्षमा कङ्ग्रेसकी उम्मेद्वार उमा रोकायाले 612 मत प्राप्त गर्नुभएको छ। हामी मत परिणामको पछिल्लो अपडेट यहाँलाई जानकारी दिइरहेका छौँ।
अब हामीसँग सोलुखुम्बु जिल्लाबाट प्राप्त मत परिणाम छ। त्यहाँ नगरपालिकामा सोलुखुम्बुको दुधकुण्ड नगरपालिकामा नेपाली कङ्ग्रेसका उम्मेद्वारले 777 मत प्राप्त गर्नुभएको छ भने उपप्रमुखी उम्मेद्वारले 723 मत प्राप्त गर्नुभएको छ। यसैगरी एमालेका प्रमुख उम्मेद्वारले 682 मत प्राप्त गर्नुभएको छ भने उपप्रमुखी उम्मेद्वारले 749 मत प्राप्त गर्नुभएको छ। त्यो क्षेत्रमा माओवादी केन्द्रका उम्मेद्वारले 389 मत प्राप्त गर्नुभएको छ। यसैगरी दुधकोशी गाउँपालिकामा नेपाली कङ्ग्रेसका उम्मेद्वारले 890 मत प्राप्त गर्नुभएको छ भने एमालेका उम्मेद्वारले 1527 मत प्राप्त गर्नुभएको छ। एमाले अग्रस्थान लिएको छ अहिलेसम्म। यसैगरी माओवादी केन्द्रका उम्मेद्वारले 912 मत प्राप्त गर्नुभएको छ भने उपप्रमुखका उम्मेद्वारले 858 मत प्राप्त गर्नुभएको छ। नेसा सल्यान गाउँपालिकामा नेपाली कङ्ग्रेसका उम्मेद्वारले 192 मत प्राप्त गर्नुभएको छ भने उपप्रमुखका उम्मेद्वारले 79 मत प्राप्त गर्नुभएको छ। यसैगरी एमालेका उम्मेद्वारले प्रमुखका उम्मेद्वार गाउँपालिका प्रमुखका उम्मेद्वारले 73 मत प्राप्त गर्दाखेरि उपप्रमुखका उम्मेद्वारले 107 मत प्राप्त गर्नुभएको छ। माओवादी केन्द्रका उम्मेद्वारले 64 मत ल्याउँदाखेरि उपप्रमुखका उम्मेद्वारले 42 मत प्राप्त गर्नुभएको छ। यस्तै सोताङ गाउँपालिकामा नेपाली कङ्ग्रेसका उम्मेद्वारले 608 मत प्राप्त गर्नुभएको छ भने उपप्रमुखका उम्मेद्वारले 573 मत प्राप्त गर्नुभएको छ। एमालेका प्रमुखका उम्मेद्वारले 464 मत प्राप्त गर्नुभएको छ भने उपप्रमुखका उम्मेद्वारले 772 मत ल्याउनु भएको छ। माओवादी केन्द्रका उम्मेद्वारले 218 मत ल्याउँदाखेरि उपप्रमुखका उम्मेद्वारले 290 मत प्राप्त गर्नुभएको छ अहिलेसम्म। यसैगरी बाजुरामा चारवटा तहको परिणाम आइसकेको छ। बाजुरामा दुईवटामा नेपाली कङ्ग्रेस र एमालेमा दुईवटामा एमाले भनेर हाम्रा साथी बसन्त प्रकाश प्रताप सिंहले पठाउनु भएको छ। बझाङको बित्थड चिर गाउँपालिकाको अध्यक्षमा एमालेका प्रेम बोहरा र उपाध्यक्षमा जानकी बोहरा विजयी भएको उहाँले हामीलाई जानकारी गराउनु भएको थियो। प्रकाशजी,
हामी अब केही बेर ब्रेकतर्फ अगाडि बढ्छौँ। ब्रेक पछाडि पछिल्लो अपडेट लिएर उपस्थित हुनेछौँ। रेडियो सुन्दै गर्नुहोला।
स्थानीय तह निर्वाचन विशेष।